सुन चाँदी रत्न आभूषण हस्तकला क्षेत्र नेपालको ऐतिहासिक, सांस्कृतिक र आर्थिक पहिचानसँग जोडिएको एक प्रमुख उद्योग हो। यस क्षेत्रमा करिब 25,000 व्यवसायी, 75,000 कर्मचारी, 3 लाखभन्दा बढी कालीगढहरू क्षेत्रमा आबद्ध छन् र प्रत्यक्ष अप्रत्यक्ष रोजगारीहरू दिलाउन यस क्षेत्रले सहयोग पुर्याइरहेको छ। पछिल्लो समय सुन चाँदीको क्षेत्रले 1 खरबभन्दा बढीको कारोबार, 13.5 अरब बराबरको राजस्व सङ्कलन, त्यस्तै गरेर 500 अरब बराबरको विलासिता कर सङ्कलन गरी नेपाल सरकारलाई बुझाउँदै आइरहेको छ। पछिल्ला वर्षहरूमा यो क्षेत्र विविध कानुनी, नीतिगत, प्रविधि, बजार तथा संस्थागत समस्याको सामना गर्दै आइरहेको छ। नेपाल सरकारले आगामी दिनमा कस्तो रणनीति र कार्यदिशा बनाउनु पर्दछ भन्ने सुझाव दिन चाहन्छु। सुनको आयात र बिक्री वितरण कार्यविधिलाई व्यवसाय मैत्री बनाई सबै व्यवसायीले न्यायोचित र आफ्नो आवश्यकता र क्षमता अनुसार समान रूपमा सहज किसिमले प्राप्त गर्न सक्ने अवस्थाको निर्माण हुनुपर्छ। आम गहना व्यवसायीको पहुँच पुग्ने गरी 50, 100, 200 ग्रामको बार समेत आयात गरी बिक्रीको प्रवर्धनमा जोड दिनुपर्दछ। ग्राहकबाट गहना खरिद गर्ने, पुरानो रिफाइन गरेर प्राप्त हुने सुन पुनः प्रयोग गर्दा र झिटीगुन्टा अन्तर्गत पैठारी हुने सुन खरिद गर्ने प्रावधानलाई कानुनी रूपमा स्पष्ट बनाउनु पर्दछ। नेपालबाट उत्पादन भएका गहनाहरू विदेशमा प्रयोग गर्न लाँदा सजिलै लान पाउने र नेपाल नै फर्किएर आउँदाखेरि नेपाली गहना ल्याउँदा सहज किसिमले ल्याउने वातावरण दिलाउनु पर्दछ। आयकर दरबन्दीलाई सरल र व्यावहारिक बनाउनु पर्दछ। विलासिता कर, मूल्य अभिवृद्धि कर अनिवार्य रूपमा यसलाई पुनर्मूल्याङ्कन, गहना व्यवसायसँग सम्बन्धित सम्पूर्ण प्रचलित कानुनलाई व्यवसाय मैत्री किसिमले संशोधन गर्नुपर्दछ। आयकर दरबन्दीलाई सरल र व्यावहारिक बनाउनु पर्दछ। विलासिता कर र मूल्य अभिवृद्धि कर अनिवार्य रूपमा खारेजीको लागि पहल गर्नुपर्छ। गहना व्यवसायसँग सम्बन्धित सम्पूर्ण प्रचलित कानुनहरूलाई व्यवसाय मैत्री किसिमले संशोधन हुनुपर्दछ। सम्पत्ति शुद्धिकरण निवारण ऐन र सो सम्बन्धी कानुनहरूमा रहेका बहुमूल्य धातु तथा वस्तुको कारोबार गर्ने व्यवसायीहरूसँग सम्बन्धित प्रावधानहरू व्यावहारिक किसिमले संशोधन हुनुपर्छ र गोएमएल जस्ता विद्युतीय सूचना प्रविधिहरू सरल र सहज सबैले प्रयोग गर्न सक्ने खालको बनाउनु पर्दछ। सरकारी निकायहरूसँगको सहमति तथा प्रतिबद्धतालाई यथाशक्य कार्यान्वयनका लागि निरन्तर पहल हुनुपर्छ। व्यावसायिक शान्ति सुरक्षाको प्रत्याभूति हुनुपर्दछ। बहुमूल्य गहनाको उत्पादन, कारोबार, नियमन आदि विषयमा छुट्टै किसिमको ऐन कानुन तर्जुमा गरिनुपर्दछ। बजार अनुगमन कार्यलाई सम्बन्धित क्षेत्र र विज्ञ जनशक्तिबाट मात्र नियमन र अनुगमन गर्ने व्यवस्था गर्नुपर्दछ।